नमस्कार, मिलिजुली नेपालीमा म सुभाष कार्की। यही गीत गाउने प्रतिमा अर्यालसँगको कुराकानी आज म तपाईँलाई सुनाउँदैछु। आफ्नै घर हेटौँडामा रहेका बेला उहाँलाई मैले काठमाडौँबाट फोन गरेको हुँ।
तपाईँको घरै हेटौँडा है?
हजुर।
अनि गीत गाउँदै हिँड्ने बेलामा चाहिँ तपाईँहरू कहाँ कहाँ पुग्नुभयो?
म पुगेको छु, यता पश्चिमतिर पनि गएको छु, पूर्वतिर पनि गएको छु, पुगेको छु।
कतिपय ठाउँहरूमा चाहिँ रोधी रत्यौली भन्छ, कतिपय ठाउँहरूमा मेला पर्व, आजभोलि चाहिँ पछिल्लो समय यो महोत्सव भन्ने पनि चलनहरू अलि आएको थियो। तपाईँहरू त यताउता हिँडेको हिँडै, यहाँबाट उहाँ, उहाँबाट उहाँ, अहिले सबैतिर ठप्प छ।
त्यो त एकदम गाह्रो छ नि। अब घरभित्रै बस्दाखेरि त हुन्छ नि, आफ्नो दिमागले पनि कहिले किन काम गर्दैन होइन, हरेक सोचाइ हुन्छ नि त, यस्तो यो बन्द नभइदिए भए यहाँ यतिखेर यो हुन्थ्यो त्यो हुन्थ्यो भन्ने मनमा हरेक किसिमको सोचाइहरू त आउँछ। अब भए तापनि अब यो अब आफूलाई मात्र परेको होइन, सबै संसारलाई परेको चिज अरूको हेरेर नि चित्त बुझाउनु परिरहेको छ, त्यही हो।
हो। अनि तपाईँहरू गाउँठाउँ धेरै नहिँडे पनि देखिन्छ, पहिले भन्दा गाउँठाउँतिर कोरोनाबाट सचेत हुने क्रियाकलापहरू चाहिँ कतिको गरेको देख्नुहुन्छ?
अब पहिला त के हो के हो यो रोग भने के हो मान्छेले विश्वासै गरेका थिएनन्। अब अहिले बिस्तारै बिस्तारै झन् सङ्क्रमण झन् फैलिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि एकदमै मास्क लाउने होइन, बाहिर निस्किँदा भिडभाडमा नि नहिँड्ने, अब सेनिटाइजरहरू लाउने, यस्तो गाउँघरमा पनि अहिले चाहिँ एकदमै देखिरहेको छ।
साबुन पानीले हात धुने होइन, टाढा टाढा बस्ने।
हजुर हजुर
प्रतिमाजी, म तपाईँलाई एउटा हाम्रो एकजना साथीले चाहिँ रामेछापको च्याङ्बा तामाङलाई भेट्नुभएको थियो काठमाडौँमा, उहाँले गाउनुभएको एउटा खालको गीत सुनाउँछु है त म तपाईँलाई।
हजुर हजुर।
तत्त्व पानी भनसरमा, तत्त्व पानी भनसरमा, के भयो हजुर संसारमा? धोखानेमा धाएर कोरोना भाइरस आएर चोयादा भनदा भेद चमरो भयो नि हामीलाई नरमरो, ए नदी द जङ्गल तरिसक्यो, कति दाजु भए मरिसक्यो, कतिजना दिदी बहिनी मरिसक्यो। खसिदा बोगा किन्नुहोस्, टाढै बसी हिँड्नुहोस्, मुखमा मासा पनि लाउनुहोस्, आफ्नै ज्यानको ख्याल गर्नु, आफ्नै जिउको ख्याल गर्नु।
प्रतिमाजी, यस्तो खालको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ तपाईँहरूले?
सुनिन्छ जात्रा मात्रातिर यताउति होइन, पहिला पहिला हिँड्दा चाहिँ तामाङहरूले शेर्पाहरूले यस्तो हुन्छ नि, आफ्नो आफ्नो जात आफ्नो आफ्नो तरिकाले चाहिँ उहाँहरूले गाएको चाहिँ सुनेको हो, तर मलाई चाहिँ आउँदैन।
हो हो।
कतिपय गीतहरू आफूलाई गाउन नआयो भने उहाँको बोली लवासहरू हुन्छ नि, एकदम मिठो हुन्छ नि त, राम्रो लाग्छ, सुनिरहनु मन लाग्छ फेरि मलाई नि।
हो, मैले तपाईँलाई यो गाउँघरतिरै गाइने एउटा गीत सुनाएँ, अब तपाईँसँग पनि एउटा गाउँघरतिरै गाइने खालको कुनै एउटा गीत सुनाउ न।
हजुर। हे जरुरी काम छोडेर आएको छु, तिमीलाई हेर्दा झन् खुसी भएको छु। म कानपुर हेटौँडा, हे म कानपुर हेटौँडा, भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला, हे माया त्यतै भेटौँला।
अब अहिले त दामनतिर हिँड्न वा भेट्न पनि नमिल्ने भयो होइन कोरोनाले गर्दा?
अनि अहिले त झन् कर्फ्यू जस्तै निषेधित आज्ञा जारी गरेको छ, गाह्रो छ।
निषेधाज्ञा। यो निषेधाज्ञामा चाहिँ के के कुरा पालना गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ प्रतिमाजी?
अब अहिले त यस्तो छ कि अब खुल्ला भइसक्यो, सबै मान्छे अनावश्यक मान्छेहरू बाहिर जाने, चाहिने विशेष काम भन्दा पनि अनावश्यकै मान्छेहरू चाहिँ जमघट धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो यो ठाउँमा पनि धेरैजना पहिला थिएन, अहिले चाहिँ धेरैजनालाई कोरोना लागिसकेको छ। अब यसमा चाहिँ घरभित्रै बस्ने, बाहिर हिँडडुल गर्न नपाउने होइन, अब कसरी सुरक्षित हुने, के के खाने, कसरी बस्ने भन्ने कुरा सबैलाई जानकारी भइसकेको छ। यो बाहिरतिर चाहिँ हिँडडुल गर्नै नपाउने भन्ने कुराहरू चाहिँ
धेरै कुरा हामीलाई थाहा छ, कसरी जोगिने कसरी सुरक्षित रहने भनेर मात्रै त्यसलाई ध्यान दिनु पर्यो, हेलचक्राइ गर्नु भएन भन्ने तपाईँको कुरा हो।
हजुर हजुर, एकदमै भएन नि। जिन्दगी छ र पो सबै कुरा छ, जिन्दगी नै छैन भने त कसरी होइन अगाडि बढ्न सकिन्छ र। त्यो भएको कारणले सबैजनालाई चाहिँ एकदम हेलचेक्राइ गर्नु भएन, अनावश्यक बाहिर हिँड्नु भएन, आफ्नो घरमा बस्नु पर्यो, घरमा बस्दा पनि सुरक्षित बस्नु पर्यो होइन, सेनिटाइजर लाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो होइन, त्यही त हो।
हो नि। तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ मैले फरक फरक ठाउँको गीत पनि यसो सुनाउन प्रयास पनि गरिरहेको छु। यो भेगभन्दा अलिक टाढाको एउटा सानो टुक्का सुनाउँछु है तपाईँलाई। यो गीत चाहिँ सुदूरपश्चिमको बैतडीबाट रामा धामीजीले गाउनुभएको है त।
सरसफाइमा ध्यान दिनुला, जुन किरी खाना खानु अघि दूरी राखौँला जुनकिरी कोरोनाको लागि। घरबाट बाहिर जाँदाला जुनकिरी मास्क लाउनु पर्छ। सुत्केरी आमालाई हजुरला जुनकिरी ध्यान राख्नु पर्छ।
यो सुदूरपश्चिमतिरको भाका सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। अब सबै सङ्गीत भनेको त सबै एउटै त हो नि, एउटा भाषा न चेन्ज हो होइन र।
हो हो
पूर्वको गायन त्यही हो, पश्चिमको गायन त्यही हो, काठ क्षेत्रको गायन त्यही हो, एउटा भाषा शैली नै फरक हो।
हो, त्यही त,
भन्न खोजेका गर्न खोजेका कुराहरू त आखिर एउटै त हुन्छन् नि।
त्यहाँका दुःख वेदना खुसी होइन, गाउँठाउँको चिनारी यस्तै यस्तै खालका कुराहरू हुन्छन् होइन।
हजुर हजुर, एकछिन रुवाइदिन्छ, एकैछिन हँसाइदिन्छ, रोएको मान्छेलाई हँसाइदिन्छ, हाँसेको मान्छेलाई रुवाइदिन्छ होइन। सङ्गीत बिना जो पनि अधुरो हुन्छ। त्यही त
अब छुट्ने बेला पनि तपाईँसँग कुराकानी गर्दाखेरि एउटा गीत नसुनिकन त के छुट्नु र?
हुन्छ। मैले आफैले गाएको गीत नै सुनाउँछु होइन, त्यसमा चाहिँ अलिकति एक टुक्का चाहिँ यही अब कोरोना सम्बन्धित सुनाउँछु म होइन।
हस् हस् हस्।
जुन तारा घरमै बस्नु हुँदैन डुल्नु, सेनिटाइजर मास्क लाउन नभुल्नु, चण्डेश्वरी मन दिने, धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हुँ तिमीलाई सम्झिने। जुन तारा घरमै बस्नु हुँदैन डुल्नु, सेनिटाइजर मास्क लाउन नभुल्नु, चण्डेश्वरी मन दिने, हजारौँमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने।
लोकदोहोरी गायनमा सक्रिय प्रतिमा अर्यालसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई पनि मिलिजुली नेपालीमा यस्तै गीत सुनाउने मन छ भने फोन गरेर रेकर्ड गराउनुहोला। त्यसका लागि हाम्रो नम्बर हो ०१ 55 54 082। तर अहिले हतार नगरिहाल्नुहोस् न, एकैछिन म तपाईँलाई एउटा कुरा सुनाइहाल्छु, त्यसपछि 55 54 082मा फोन गर्नुहोला। सुनाउने कुरा चाहिँ के हो भने अहिले काठमाडौँ लगायत कतिपय जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। यस्तो बेला तपाईँ हामीले चाहिँ के कुरामा सचेत हुनुपर्छ त भनेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्र टेकु अस्पतालका डाक्टर अनुप बास्तोला केही सम्झाउँदै हुनुहुन्छ।
के हो भन्दाखेरि चाहिँ अहिले निषेधाज्ञा जारी गर्नुको कारण के हो, त्यहाँ मान्छेको मोबिलिटी नहोस्, सङ्क्रमित व्यक्ति घरबाट बाहिर ननिस्कोस्, सङ्क्रमित व्यक्तिहरू भेला भएर भिडभाड गर्ने काम नहोस् भन्ने हिसाबले गरिएको। र यस्तो निषेधाज्ञा अथवा लकडाउनहरूले के गर्छ, समय दिन्छ कि स्थानीय प्रशासन सरकारले चाहिँ त्यहाँका अस्पतालहरू व्यवस्थापन अथवा अन्य कुराहरू हुन्छ नि म्यानेज गर्नको लागि चाहिँ त्यो समय किनेको। र यो समयमा अत्यावश्यक सेवा चाहिने काम बाहेक बाहिर ननिस्कदिने, भिडभाड नगरिदिने, होइन, लुकीछिपी नहिँडिदिने।
त्यो हेलचेक्राइ गर्यो भने कस्तोसम्म अवस्था आउला?
जब यस्तो छ, विभिन्न क्षेत्रहरूमा चाहिँ समुदायमा सङ्क्रमण गइसकेको अवस्था छ, वृद्ध दीर्घरोगीहरूसँग सङ्क्रमण पुगिसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ अस्पतालका आइसियुहरू प्याक भएका छन्, बिरामीहरूको मृत्यु भइरहेको छ होइन। हामीलाई पनि सुन्दाको कोही व्यक्ति मरे जस्तो लाग्छ, तर त्यो कुनै परिवारको एउटा सदस्य हो र आफ्नो सदस्यलाई अन्तिम समयमा भेट्न पनि पाइँदैन, किन भन्दा सर्ने जोखिम हुन्छ, फोनमा कुरा गर्नु पनि अप्ठ्यारो पर्छ। ती अवस्था चाहिँ आउन सक्छन्। त्यसै कारणले गर्दाखेरि निषेधाज्ञामा चाहिँ हेलचेक्राइ गर्नाले भोलि जोखिम हुन सक्छ। यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ र सरकारले भनेका कुराहरूलाई फलो गर्नुपर्छ।
निषेधाज्ञाको पालना राम्ररी नगरे कोरोना सङ्क्रमण बढेर निकै दुःख बेहोर्नु पर्ने हुन सक्छ भनेर सचेत गराउँदै हुनुहुन्थ्यो टेकु अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला। मिलिजुली नेपालीमा भोलि फेरि भेट्नु नै छ। आजलाई भने सुभाष कार्की बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम बेलायती अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।